मान्छे आएनन् भन्दाखेरि भन्ने हो भने त्यो के अरे रङ्गशालादेखि बाहिर माथि लेखनाथ चोकसम्मको त गाडीको लाइनमा चाहिँ को आउनुभएको होला होइन? त्यो चाहिँ प्रश्न तपाईँहरूलाई है।
त्यो कुरा। र अर्को कुरा चाहिँ के बुझ्नु भन्दाखेरि हर्क साम्पाङले बगरमा श्रमदान गर्न बोलाउँदा पनि मान्छे थुप्रो आउँछ क्या, त्यो त कन्सर्ट हो नि है। त्यसले त्यो तपाईँको मान्छे आएन यो त्यो भनेर मान्छेलाई अफवाह नफैलाउनु होला। एउटा थप अरूको आर्टिस्ट पनि थपेर चाहिँ होइन, के अरे दुईजना तिन चारजना हुनुहुन्छ, फेरि दुईजना मात्रै भन्दाखेरि
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु हामी छौँ यो ग्रिनरीमा छौँ, यो चिया पसलमा छौँ, जहाँ मेयर साहबको समर्थक सहयोगीदाताहरू श्रमदाताहरू जुट्ने स्थान पनि यही नै हो। दर्शकवृन्द, आज पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि यति बेला यति सहयोग आएको छ
खालको हो हाम्रो दाइ के भयो आज?
भन्ने यति बेला चाहिँ जानकारी भएको छ।
ए ल
दत्त मामाले हुन थाल्नु।
होइन
यहाँ
सुम्निमा पारुहाङ नै हो।
हो, अब निरन्तर रूपमा आउनेछ सहयोग, हामीलाई खबरहरू आइरहेको छ। सुरु गरौँ। यस्तो के अरे नेपालमा यस्तो आर्थिक क्राइसिस छ, महँगी छ सबै कुराको। अहिले भर्खरै पढेको टमाटर 100 रुपियाँ 300 केजी अरे होइन, सबै कुरा यस्तो छ, प्लेन फेयरहरू पनि महँगो छ, सबै कुरा छ। तर मेयर हर्क साम्पाङको अभियानमा निर्माण हुन गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ कुनै एकै दिन पनि छुटेको छैन सहयोग आउनलाई। कुनै न कुनै के अरे तरिकाबाट सहयोग हामीले लिइरहेका छौँ, प्राप्त गरिरहेका छौँ। कहिले मेरो माध्यमबाट, कहिले के अरे दत्त मामाको माध्यमबाट, कहिले कसैकोबाट। एकै दिन पनि हामीले त्यो सहयोग नलिएको नपाएको दिनै छैन। त्यसैले उहाँहरू साँच्चै शक्तिशाली हो कि जस्तो पनि लाग्छ होइन। त्यो आशीर्वाद स्वरूप यो के अरे दक्षिणा चाहिँ पठाइराख्नुहुन्छ भन्ने जस्तो छ। हामीले अलिकति अब यहाँ जानकारी पनि गरौँ होइन। अस्ति 15 गते सम्पन्न गर्ने भनेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2लाई चाहिँ सम्पन्न गर्ने भन्दाखेरि चाहिँ त्यहाँनिर अलिकति प्राविधिक कारणले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। अब हामी 2-3 दिनमा चाहिँ कलाकारसँग फिक्स गरेर तिहार पछाडिको समय चाहिँ अपडेट गर्दैछौँ। बाहिर बजारमा अनेकौँ कुराहरू आइरहेका रहेछन् होइन, अडियन्स आएन भनेर चाहिँ भनिराख्नु भएको रहेछ।
आइहालौँ चिया खाऊ।
म कोअर्डिनेटरको हिसाबले चाहिँ के भन्छु भने भन्नै पर्ने पनि हुन्छ, अडियन्स नआएर कार्यक्रम नगरेको भनेर भन्नुभएछ होइन।
यस्ता कुरा सुन्दा चिया खान मन लाग्छ।
कमसेकम अलिकति बुझेर चाहिँ बोल्नु होइन। मान्छे भइसकेपछि मान्छे भनेको त चेतनशील प्राणी हो नि त, सबैभन्दा बढी चेतनाले भरिएको, अलिकति जिस्टमा गएर कुरा बुझेर बोल्दा हुन्थ्यो महानुभावहरू। अनि त्यो यदि मान्छे आएनन् भन्दाखेरि भन्ने हो भने त्यो के अरे रङ्गशालादेखि बाहिर माथि लेखनाथ चोकसम्मको त गाडीको लाइनमा चाहिँ को आउनुभएको होला होइन? त्यो चाहिँ प्रश्न तपाईँहरूलाई है। लेखनाथ चोकदेखि माथि माथि माथिको त्यो लाइनहरू चाहिँ कार्यक्रम हेर्न आउनुभएको अडियन्सहरू हुनुहुन्थ्यो, भर्खर सुरुवात मात्रै हुनुहुन्थ्यो। तर हामीले त्यो के अरे साउन्ड इन्जिनियरले चाहिँ अब रिक्स छ धेरै, ठुलो बर्सातले गर्दाखेरि हेभी पानी पऱ्यो, त्यसले गर्दाखेरि समस्या भएर उहाँले रिस्क लिन चाहनु भएन र हामीले पनि त्यत्रो चाहिँ करोडौँ पर्ने सामानहरू लिएर हामीले राम्रो काम गर्दाखेरि एउटा दुर्घटनालाई निम्ताउन चाहेनौँ, त्यो रिस्क लिन चाह्यौँ। फेरि रिस्क लिँदाखेरि बिग्रियो के त होइन। हाम्रा कलाकारहरू पनि एकदमै राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ, ल कहिले कहिले भनेर भनिराख्नु भएको छ होइन। उहाँहरू त तयारी हुनुहुन्छ, उहाँहरू जस्तो दाताहरू दिनौँ दिनौँ मलाई अझै धेरै सम्पर्कहरू आइरहेको छ। त्यसैले कुरा नबुझिकन चाहिँ नबोलिदिनु होला। अनि राम्रो म्यानेजमेन्ट भएन अरे, अनि म्यानेजमेन्ट भएन भनेर बाहिर भएर हेरेर त भएन नि त, आउनु पऱ्यो, त्यहाँको त्यो सेटअप हेर्नु पऱ्यो, ग्राउन्ड हेर्नु पऱ्यो होइन। अनि के के हुन्छ त्यहाँभित्र, तपाईँ त्यो सेटमा जानुभयो भने त्यो लाइट सिस्टमहरू त्यो जोड्दाखेरि तपाईँ हराउनुहुन्छ क्या त्यहाँ। त्यसरी नबोल्नु होला, त्यसरी अर्काको काम त नगर्नु सबैको कि यो बिहानै रिस आयो नगरौँ। अब चाहिँ हाम्रो मलाई चाहिँ अब सुम्निमा पारुहाङ साँझ 2कै लागि नै भन्छु, कन्टिन्यू रूपमा छौँ हामी, एक महिना हेर्दा हेर्दै आइहाल्छ होइन। अब दसैँ तिहार पनि लाग्दैछ, त्यसमा पनि हामी सहयोग आउनेहरूको लिनै रहन्छौँ। आज पनि आउनुभएको छ हाम्रो सहयोगी दाता आउनुभएको छ। हाम्रो सानी दिदीले हिजो मलाई कल गर्नुभएको थियो युकेबाट, सानी राईले। हामी कार्यक्रममा जान व्यस्त भएकोले गर्दा उठाउन सकिनँ, भरे दिदीलाई म कल ब्याक गर्छु, उहाँकै मार्फतबाट आउनुभएको छ।
शुक्रकुमारी खालिङ राई हुनुहुन्छ उहाँ, धरान 18 रत्नचोकमा हुनुहुन्छ शुक्रकुमारी खालिङ चाहिँ। अनि स्वर्गीय बुबा ऋषिधन खालिङ राई, आमा अमृत कुमारी राईको स्मृतिमा चाहिँ सहयोग 25,100 हो, 100 ल्याउनु भएको छ। यो पनि हामी सुम्निमा पारुहाङ साँझ दुईटै लागि जोड्छौँ। हामीलाई धेरै एकदमै धेरै खर्च लाग्ने पनि हुन्छ होइन, लाग्छ पनि आउँछ पनि, खर्च नगरी आउँदैन पनि होइन। हामीले खर्च गऱ्यौँ भने मात्रै फेरि आउने पनि हो होइन। कार्यक्रमले एकदमै यो अभियानलाई चाहिँ ठुलो चाहिँ पुर्याउँछ, फेरि प्रमोसनको काम गर्छ। जस्तै सबिन राई आउनुहुन्छ, उहाँको शुभचिन्तक यो अभियानमा जोडिनुहुन्छ, पूर्ण राई आउनुहुन्छ, उहाँको शुभचिन्तक यहाँ जोडिनुहुन्छ, धीरज मगर उपासना सिंह यहाँ आउने भनिसकेपछि उहाँको सारा फ्यानहरू यो चाहिँ अभियानसँग जोडिराख्नु भएको थियो होइन। त्यसैले उहाँले ल्याउनु भएको शुक्रकुमारी खालिङ राईले ल्याउनु भएको यो 25,100 पनि सुम्निमा पारुहाङ साँझकै माध्यमबाट चाहिँ त्यो प्रतिष्ठानको लागि जानेछ भन्दै खै प्रसाद ल त्यो एकछिनमा गरौँला न, हामी नै हो नआत्तिनु।
हजुर, यहाँ
अब हाम्रो दिदीले चाहिँ शुक्रकुमारी खालिङले चाहिँ त्यो 25,000 दत्त मामा अहिले व्यस्त हुनुभएको कारणले प्रसाद राईलाई हस्तान्तरण गरिदिनु होला र उहाँले चाहिँ भरे बिल काटेर उपलब्ध गराइदिनुहुन्छ।
म तपाईँलाई अहिले तपाईँको उहाँको नम्बर लिएर म बिल पनि प्रोभाइड गरिदिन्छु, त्यो रिसिभ भनौँ न।
हुन्छ ल
डिटेल सबै लिइराख्नु।
डिटेल सबै। अनि उहाँले भन्नु न।
तपाईँ के भन्न चाहनुहुन्छ?
खुट्टा दिनु होला भाइलाई है, फोटो लिइदिनु हजुर, ठिक गर्नुहोस्। अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु र यो आउँदै गरेका हाम्रो दसैँ र 2081 सालको दसैँ र दीपावलीको लागि सबैलाई शुभकामना दिँदै हामी नेपालीहरू संसारभरि जसले हामी दसैँ र दीपावली तिहार मान्छौँ सबैलाई शुभकामना दिँदै मेरो बुवा र आमालाई पनि सम्झना गर्दै र सुम्निमा पारुहाङलाई सम्झना गर्दै उहाँहरूको यो जुन अभियान चलाइराख्नु भएको छ हाम्रो मेयर सरले, यसलाई सफल होस् भनेर यस भुमरीमा होमिरहनु भएको सबैजना एउटा समुद्र जस्तो होमिरहनु भएको सबैजनासँग म पनि एक थोपा पानी भएर बग्न चाहनको लागि चाहिँ चाहे, त्यसै भएर यहाँ म आएको छु र थोरै सहयोग नै अब सबैजनाले अरूलाई पनि म आह्वान गर्न चाहन्छु। यति मेरो थोरै सहयोगलाई लिइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र म धेरै बोल्न जान्दिनँ र फेरि पनि रविन्द्र मिश्रज्यूको शब्द सापटी लिँदै खान पुगोस् दिन पुग्योस्। धन्यवाद सबैजना पत्रकार भाइ बहिनीहरूलाई पनि, हाम्रो मेयर सरलाई, हाम्रो बहिनीलाई धन्यवाद। यहाँ सहयोगलाई
अत्यन्तै सान्दर्भिक भनाइ दिएर उहाँले गर्नुभयो। अब उहाँलाई चाहिँ यो खदा लगाइदिनुहुन्छ उहाँले,
अब मैले धन्यवाद दिनुपर्छ।
मेयर सरलाई।
यो सुन्ने यो
खर्च पनि
त्यो चाहिँ होइन,
सहयोगीहरू
मिसाउनु
यो चाहिँ यस्तो छ, यो चाहिँ उता उसले नै पठाइदिएको, के
है
ए
भन्छ अरे
अशोक दुमी राई,
हजुर हजुर।
हाम्रो सरले उताबाट, अनि त्यो लगाइदिनु है भन्ने उहाँको माग छ। त्यो हो, हामीले भन्दा पनि काठमाडौँबाट आउँछ यो। धन्यवाद दिन चाहन्छु हाम्रो दिदी बहिनी सबैजनालाई।
शुक्रकुमारी खाली।
के भन्ने, अब धेरै कुरा भनेर साध्य पनि छैन होइन। काम गर्दै जाउँ, काम गर्नको लागि सरसहयोग गर्दै जाउँ, एकले अर्कालाई तपाईँको चाहिँ नि तान्दै जाउँ, एकले अर्कालाई हातेमालो गरेर चाहिँ नि अगाडि बढाउँदै बढ्दै जाउँ, त्यही भन्न चाहन्छु। अब यो अस्तिको कार्यक्रमको बारेमा चाहिँ मलाई विशेष गरी भन्न मन लागेको छ। त्यो कार्यक्रम चाहिँ हाम्रो प्राविधिकमा हामीले थुप्रैचोटि भनि पनि सकेका हो, तर यो केही मान्छेहरूलाई चाहिँ यो नबनोस् भन्ने खालको चाहना पनि राख्नु भएको जस्तो देखियो होइन। उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने विकास जसले गर्दा पनि हुन्छ होइन, जसले गर्दा पनि हुन्छ, तर गरिनुपर्छ। हामी सब्जेक्टिभ होइन अब्जेक्टिभ बन्नुपर्छ होइन। जस्तै हामी यहाँ चिया पसलमा आउँछौँ होइन, कसले चिया दिन्छ भन्ने कुरा ठुलो कुरो होइन, तर चिया चाहिँ समयमा होइन गुणस्तरीय राम्रो खालको आउनु पर्यो, योसँग मात्रै सरोकार राख्ने हो। त्यसले गर्दाखेरि अब कसले गर्दैछ त त्यो काम भन्ने कुरा ठुलो कुरो होइन। तर हाम्रो देशमा चाहिँ हामी अत्यन्तै धेरै यो राजनीतिक हिसाबले विभक्त रहेछौँ, राजनीतिलाई पेसा बनाइएको रहेछ। अब म निर्वाचित भएर आइसकेपछि धेरै मान्छेहरूलाई त्यसको गाह्रो भइराखेको अवस्था होला। अब म तपाईँको चाहिँ एउटा सेवाको भावले आएको छु, मलाई त केही लानु पनि छैन, केही खानु पनि छैन होइन, मलाई केही त्यस्तो लोभ लालच केही पनि छैन पनि। यहाँहरूले देखिराख्नु भएको छ, बुझिसक्नु भएको। अब 2 वर्ष प्लस भइसक्यो, होइन, यो एक दिनको नाटक दुई दिनको नाटक भनेर पनि कतिले भन्थ्यो, अब त्यो हो कि होइन भन्ने सारा विश्वले थाहा भइसकेको कुरा हो। म सबै नेपाली जगतलाई भन्न चाहन्छु, नेपालमा हामीले राजनीति गर्ने हो भने होइन सेवाको भावले गर्ने हो, होइन मेवाको आशाले होइन, सेवाको भावले गर्ने हो। र सेवाको भावले गर्ने हो भनेदेखि चाहिँ तपाईँको के हो त भन्दाखेरि असल कार्य जसले गर्दाखेरि पनि राम्रो हो। यो बाटोमा मैला छ, त्यो जसले बढाएर दिँदा पनि हुन्छ होइन, पल्लो घरकोले बढार्दा पनि हुन्छ, यहाँकोले बढार्दा पनि हुन्छ, कर्मचारीले बढार्दा पनि हुन्छ, हिँड्ने बटुवाले बढाएर दिँदा पनि हुन्छ होइन। भत्केको छ कहीँ कतै भने जसले बनाइदिँदा पनि हुन्छ क्या त्यो। कहीँ कतै कोही कसैले नयाँ कामहरू गर्न चाहेको छ, राम्रो काम गर्न चाहेको छ भने जसले गर्दा पनि हुन्छ है। तर यो चाहिँ कसले गर्यो, को हो त त्यो गर्ने कर्ता, त्यो कर्ताले गर्नु नपाउनु पर्ने, मैले गर्नुपर्ने भन्ने खालको चाहना होइन, रोक्नुपर्छ छेक्नुपर्छ भन्ने खालको जुन एउटा त्यो खालको विचारले चाहिँ यहाँ खेलेको जस्तो लागेको छ। र सुम्निमा पारुहाङ साँझ 2 को कार्यक्रम चाहिँ प्राविधिक हिसाबले हो। प्राविधिक हिसाबले कुन अर्थमा हो त भन्दाखेरि पानी परेको कारणले, प्राकृतिक कारणले गर्दाखेरि प्राविधिक त्रुटिहरू होइन हुन गयो। अब त्यसले चाहिँ मलाई एउटा के को के अरे आवश्यकता यहाँ मैले महसुस गरेँ भने एउटा ठुलो ट्रस्ट बनाउनु पर्ने रहेछ है भन्ने आयो र मैले त्यसको इनिसिएसन पनि गर्दैछु अब है। त्यो कुनै समस्याले चाहिँ बाटो देखाउँछ भने जस्तो यदि त्यहाँ हामीले व्यवस्थित ठुलो एउटा ट्रस्ट बनाउन सकेको भए त्यो पानी त्यसरी चाहिँ छिर्दैन थियो, कार्यक्रम हुन्थ्यो। त्यसले गर्दाखेरि अब ती इलाकाहरूमा अब हामी एउटा हेर्दैछौँ त्यो चिज छ। अब त्यो चौरीमा गर्नुपर्ने कार्यक्रम कुनै हलभित्र गर्नु अटाउने खालको कार्यक्रमै होइन। अनि त्यसमा चाहिँ नि अब जुन किसिमले अब साउन्ड सिस्टम, सुन्दर साउन्ड सिस्टम भनेको अब पूर्वकै नाम चलेको साउन्ड सिस्टम हो, जसले यहाँनिर सैकडौँ, एउटा मात्रै दुईवटा मात्रै होइन, सैकडौँ कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ। उहाँहरूसँग ठुल्ठुला हेभी इक्विपमेन्ट्सहरू पनि छन्। त्यसले गर्दाखेरि अब त्यस्ता मानिसहरूले बनाएको तपाईँको चाहिँ त्यो टेन्ट, I mean like त्यो स्टेजमै पनि अब छिर्ने गरी बडो ठुलो पानी परेको कारणले अब ती सामानहरू पनि जल्ने, बिग्रिने, अर्को कुरा त्यहाँ करेन्ट लागेर मान्छे तलमाथि हुन सक्ने भन्ने सम्मको कुरा आइसकेपछि चाहिँ हामीले रिस्क लिन सकेनौँ होइन। सामान त एक दुईवटा बक्स भोलि बनाउँदा हुन्थ्यो, तर अब तपाईँको चाहिँ नि राष्ट्रिय स्तरमा कहलिएका कलाकारहरू भोलि होइन तपाईँको चाहिँ नि तलमाथि भइदियो भने त त्यो फेरि एकदमै हाई भोल्टेजको चाहिँ नि इलेक्ट्रिसिटी बर्न के अरे त्यहाँ हुँदो रहेछ। अनि अब त्यो रिस्क हामीले लिन सकेनौँ, मानेनौँ, चाहेनौँ होइन। र कलाकारहरू पनि तपाईँको त्यत्रो रिस्क लिई अब उहाँहरू आफै पनि होइन अब भुक्तभोगी हुनुहुन्छ। सबिन दाई जस्तो मान्छे होइन, पूर्ण भाइ पनि अहिले त अब देशभर चलिराख्नु भएको छ, भर्खर थाहा हुँदैछ मलाई चाहिँ। र यो खालको चाहिँ तपाईँको कलाकारहरू आउँदाखेरि दर्शक आएन भन्ने कुरै होइन होइन। त्यो चिज चाहिँ तपाईँको चाहिँ नि कलाकारहरूको पनि अलिकति होइन, अलिकति अब मानहानि त नभनौँ होइन, त्यो खालको कलाकारहरूलाई नै अपमान हुने खालको कुराहरू पनि नगरिदिँदा हुन्थ्यो होइन। राष्ट्रिय गहनाहरू, धरानको शान होइन, त्यो कुरा। र अर्को कुरा चाहिँ के बुझ्नु भन्दाखेरि हर्क साम्पाङले बगरमा श्रमदान गर्न बोलाउँदा पनि मान्छे थुप्रो आउँछ क्या, त्यो त कन्सर्ट हो नि है। त्यसले त्यो तपाईँको मान्छे आएन यो त्यो भनेर मान्छेलाई अफवाह नफैलाउनु होला है। हामी जहाँ जान्छौँ तपाईँको छैन पब्लिकको साथ सहयोग हामीलाई मिलिराखेको छ है। As long as we are on right track भन्नुको मतलब हामी सही बाटोमा भइन्जेलसम्म जनताको साथ सहयोग हामीलाई मिलि नै रहनेछ, मिल्नु पर्दछ। असल कार्य गर्नका लागि हामी सबै जुट्ने हो। र यसरी अफवाह फैलाएर स्टेजमा मान्छे आएन यो त्यो अनि त्यसले गर्दाखेरि चाहिँ नि भएन भन्ने कुराहरू होइन, केही छैन। त्यो कुरालाई मैले त्यतिमै बिट मार्न चाहेँ। र अब तिहार पछाडि एउटा डेट सबैको मिल्नु पर्यो। फेरि हामीले एनाउन्स गरिसकेको कलाकारहरू सबैको डेट मिल्नु पर्यो। कोही चाहिँ उता युके जाने, कोही उता कता जाने, अनि एकजनाले मात्रै गर्ने भन्ने हुँदैन। र त्यसमा हामीले एउटा थप अरूको आर्टिस्ट पनि थपेर चाहिँ होइन, के अरे दुईजना तिन चारजना हुनुहुन्छ, फेरि दुईजना मात्रै भन्दाखेरि फेरि अरूको लागि मैले नगरे गरे जस्तो नहोस्, अर्को एकजना कलाकार पनि हामीले थपेर चाहिँ फेरि तिहार पछाडि अलिकति घाम लागेर रमाइलो खालको मौसम भए पछाडि चाहिँ अत्यन्तै भव्यताका साथ होइन, जति तयारी थियो त्यसको डबल तयारीका साथ चाहिँ हामी आउनेछौँ। र त्यो यो मनोरञ्जन चाहिँ फेरि आफ्नो मनोरञ्जनको लागि मात्रै होइन, होइन? कहीँ कता यसो जाने अनि दोहोरीमा गएर के अरे कता कता हुँदो रहेछ कार्यक्रम यसो हेर्ने अनि कुनै कन्सर्ट हेर्ने भन्ने किसिमको होइन। यो त कन्सर्ट हो विथ अ बिग पर्पज, होइन? एउटा ठुलो उद्देश्यका लागि हुँदै गरेको त्यो चिज हो। र त्यसको लागि आज सहयोग पनि लिएर आउनु भएको छ, हाम्रो म्यामलाई पनि धन्यवाद छ, सबैलाई नमस्कार।